धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। हरिहर मन्दिर देवो घाटैमा, हरिहर मन्दिर देवो घाटैमा, नमः शिवाय जपे जाउँ है बाटैमा। शिवजीको धाम सङ्गमतिर, इच्छा पुरा हुन्छन् मान है पीर। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम।
नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी यति बेला हेरिरहनु भएको छ। तपाईँको साथमा छु म करिश्मा थापा। हामी यति बेला बोलबम विशेषको साथमा पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। यहाँ श्रद्धालु भक्तजनहरूको पनि निकै नै घुइँचो लागिरहेको छ। श्रद्धालु भक्तजनहरू आउने क्रम पनि जारी नै रहेको छ र यहाँ सुरक्षाको कुरा गर्नुपर्दा यहाँ नदीमा विभिन्न बाँसको लट्ठीहरूले चाहिँ एउटा सुरक्षा क्षेत्र बनाइएको छ, जहाँ त्योभन्दा पारी नजानको लागि फ्लेक्स बोर्डहरू पनि यहाँ राखिएको छ। विभिन्न पण्डितहरू, विभिन्न पुजारीहरू र विभिन्न व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। व्यवसायको हिसाबले पनि यहाँ विभिन्न स्टलहरू राखिएको छ, जहाँ तपाईँले पूजा सामग्रीहरू पनि सजिलै खरिद गर्न सक्नुहुन्छ र विभिन्न श्रद्धालु भक्तालु जनहरूसँगको कुराकानी, यो साउन महिनाको महिमाको बारेमा कुराकानी र यो साउनको सोमबार किन शिव भगवानको पूजा अर्चना गरिन्छ त्यसको विषयमा कुराकानी हामी अवश्य पनि कार्यक्रममा जोड्ने नै छौँ। हजुर, यति बेला मसँग एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ, आउनुहोस् उहाँसँगको कुराकानी यहाँ आज राख्दैछु। नमस्कार।
नमस्कार,
स्वागत छ तपाईँलाई कालिका एचडीमा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो राम खरेल, म राप्ती 5 भण्डारा चितवनबाट।
कहाँबाट आउनुभयो होला? आजै आइपुग्नुभयो अथवा हिजो बेलुका नै आइपुग्नु भएको?
हिजो बेलुका।
यहाँ हामी यति बेला पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। श्रद्धालु भक्तजनहरूको घुइँचो बढ्ने क्रम छ। यो साउनको सोमबारको महत्त्व यहाँलाई के लाग्छ?
यो साउनमा सोमबार शिवको व्रत बस्ने परम्परा छ, त्यही कारणले हामी पनि यो जल उठाउनलाई व्रत बस्नको लागि आएको छौँ।
र यहाँको जल पक्कै पनि यहाँहरूले लगेर चाहिँ कहाँ सेलाउनुहुन्छ?
हामी यहाँबाट लिएर गएर राप्ती 5 भण्डारामा हाम्रो ओमकारेश्वर मन्दिर छ, त्यो मन्दिरमा लगेर हामी जल चढाउँछौँ र यही कालिका एफएम मार्फत म भन्न चाहन्छु कि हाम्रो 25 गतेबाट, यही 25 गतेबाट त्यहाँ शिवपुराण हुँदैछ। त्यसमा सम्पूर्ण भक्तजनलाई उपस्थित भइदिन पनि अनुरोध गर्दछु। धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हामी यति बेला पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। श्रद्धालु भक्तजनहरूसँगको कुराकानी यहाँहरूले हामीसँग रहेर हेर्न सक्नुहुन्छ। यति बेला हामी तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ, देखिरहनु भएको छ यहाँले। हजुर, यति बेला एकजना श्रद्धालु भक्तजन मेरो साथमा हुनुहुन्छ, उहाँसँगको कुराकानी यति बेला म राख्दैछु। यहाँको शुभ नाम?
मेरो नाम गीता देवी पन्त, भनपा 4।
गीताजी, भनपाबाट आउनुभयो।
हजुर।
यो साउन महिनाको महिमाको बारेमा के थाहा छ यहाँहरूलाई?
साउन महिनाको त एकदमै महिमा छ। अब मैले बुझेअनुसार होइन, साउनमा शिवजीको मन्दिरमा जाने, हरियो चुरा लगाउने, मेहेन्दी लगाउने, अब धर्महरू गर्ने, श्रीमानको लामो आयुको लागि, बिहा नगरेको नानीहरू पनि राम्रो पति पाऊँ भनेर आउँछ होइन।
खासमा यो हरियो चुरा, पहेँलो लुगा अनि यो मेहेन्दीको चाहिँ के महत्त्व छ साउन महिनामा?
यो चाहिँ शिवजीकै स्वरूप हो, यो शिवजीकै स्वरूप हो। साउन महिनामा वर्षमा एकचोटि आउने हो। यो चाहिँ धुमधामसँग मनाऊँ होइन, विकृति नफैलाऊँ यसको लागि।
र यो देवघाट क्षेत्रमा जुन आज सुरक्षा देखिरहनु भएको छ, विभिन्न तारबारहरू लगाइएको छ होइन, स्नान गर्नको लागि विशेष सुरक्षाहरू छ, पूजा अर्चनाको लागि यहाँ विशेष तयारी छ। र यो बाहेक पनि यहाँ के भइदिए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
पोहोर पोहोरभन्दा यसपालि भक्तालुहरू धेरै कम लाग्यो, किन हो होइन? हुन त लास्ट शनिबार र लास्ट सोमबार र फर्स्ट सोमबार धेरै भिड हुन्छ। हामी चाहिँ अहिले बिचमा आइयो, त्यही भएर पनि हो कि पोहोर पोहोरभन्दा धेरै कम लाग्यो। आउँदै हुनुहुन्छ होला भक्तालुहरू। अहिले अब बिहानै पनि छ होइन, बिहान हल्का हल्का पानी पनि परेको थियो, त्यही भएर।
हजुर, यति बेला कालिका एचडी हेरेर बस्नुहुने लाखौँ लाख दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आउनुहोस्, दर्शन गर्नुहोस् होइन। यदि सक्नुहुन्न, अशक्त हुनुहुन्छ भने घरैबाट पनि होइन, टिभीहरूबाट पनि प्रत्यक्ष प्रसारणहरू हेर्नुहोस्, राम्रो गर्नुहोस्। धर्मको नाममा विकृति नफैलियोस् होइन। जङ्गलतिर अब यस्तो जोडी जोडीहरू हिँड्ने, त्यस्तो त्यस्तो बेलुकैबाट आउने, बासा भयो भने त्यस्तो नहोस्। धर्मको लागि धर्मलाई हामीले संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ। हिजो बुवा आमाहरूले पनि मान्नुभएको हो, यो परम्परालाई मान्नुपर्छ, जोगाउनुपर्छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, धेरै धेरै आभारी छु है।
हजुर, यति बेला हामी कालिका एचडीको साथमा रहेका छौँ र यहाँ म एकजना सन्तसँग कुराकानी गरिरहेको छु। स्वागत छ यहाँलाई कालिका एचडीमा।
नमस्कार।
तपाईँको शुभ नाम?
मेरो खड्गनाथ।
खगनाथजी, देवघाट क्षेत्रमा आइपुग्नु भएको छ। यो साउन महिनामा मात्रै आउनुहुन्छ कि अन्य बेला पनि यहीँ बस्नुहुन्छ?
अन्य बेला नै आउँछ, कुनै पर्व पर्वमा आइन्छ हामीहरू।
र यो यहाँहरूले यो नौग्रह पूजा, नौग्रह शान्तिको लागि विशेष पूजा अर्चना गर्ने गर्नुहुन्छ। यो नौग्रह शान्ति कसरी किन गरिन्छ यो?
अब परम्परा भइआएका चाहिँ हाम्रो चाहिँ परम्परा सनातन धर्मले चाहिँ भनेको हुन्छ। यो अब चाहिँ अब ग्रहहरू शान्ति गरेर स्नान गरेर मन्दिरमा आएर योगीहरूलाई चाहिँ दान पुण्य गर्दा र परम्परा अनुसारको ग्रहहरू शान्त हुन्छ भन्ने यही विश्वास हो हामीहरूको।
र यहाँ यति बेला तपाईँलाई चाहिएको खण्डमा नौग्रह शान्ति हामी गराउन सक्छौँ?
हजुर, गर्न सक्नुहुन्छ।
नौग्रह शान्ति गर्नाले यहाँ के के सामग्रीहरू हामीले तयार पार्नुपर्छ?
अब नुन, तेल, फलम, वस्त्र, अन्नहरू चाहिँ नौसरीका चाहिँ ध्वजा पतङ्गा गरेर चाहिँ टिको लाएर चोखो नृत्य गरेर दान पुण्य गर्दा ग्रहहरू शान्त हुन्छ भने, शनि ग्रह, मङ्गल ग्रह, राहु, केतु सबै शान्ति हुन्छ भन्ने विश्वास।
यो साउन महिनामा चाहिँ विशेष गरी कुन ग्रह चाहिँ हाम्रो
अघि चाहिँ अब चाहिँ अहिले शिवजीलाई जल चढाउनेको चाहिँ समय हो यो साउनको महिनामा। अनि यो अब ग्रहहरू चाहिँ नौवै ग्रह चाहिँ को नाम लिएर चाहिँ ग्रह शान्ति गर्दा ग्रह शान्ति हुन्छ भन्ने विश्वास हो हाम्रो परम्परा।
र यो साउन महिनाको सोमबारको चाहिँ के महत्त्व छ विशेष गरी?
महत्त्व शिवजीलाई जल चढाउने, स्नान गर्ने, शिवजीलाई जल चढाउने, बेलपत्र चढाउने, यिनै हुन्।
हजुर, धेरै धेरै धन्यवाद। र यति बेला तपाईँलाई हेरेर बसिरहनु भएको छ कालिका एचडीबाट लाखौँ लाख दर्शकहरूले, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई स्वागत छ, सबैलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
धन्यवाद छ।
हजुर, हामी यति बेला पवित्र देवघाट धाममा रहेका छौँ। बोलबम विशेष कार्यक्रम तपाईँले हेरिरहनु भएको छ। एकजना श्रद्धालु भक्तजन मेरो साथमा हुनुहुन्छ, उहाँसँगको कुराकानी राख्दैछु। यहाँको शुभ नाम?
रमा भण्डारी।
कहाँबाट आउनुभयो होला?
म यहीँ मेरो घर यहीँ देवघाट हो।
र देवघाट क्षेत्रमा यो साउन महिनाको निकै नै ठुलो महिमा छ। यो साउन महिनाको महिमाको बारेमा हामीलाई बताइदिनुहोस् न।
अब सबैजना साउन महिनामा बोलबम भन्छन् होइन, रातभरि नै यहाँ आउँछन्, बस्छन्, बिहान 4 बजे उठेर जाने गर्छन्, नुहाइधुवाइ गरेर व्रत बस्दाखेरि राम्रो हुन्छ शिवजीको।
र महिलाहरूको लागि विशेष गरी यो हरियो चुरा होइन, त्यसै गरेर हातमा मेहेन्दी लगाउने, त्यसै गरी हरियो वस्त्र, पहेँलो वस्त्र लगाउने, यसको चाहिँ के महत्त्व छ?
यो अब चलिआएको रीतिरिवाज, महिलाहरूले मेहेन्दी लगाउने गर्ने।
श्रद्धालु भक्तजनहरूको यो भिड, यो घुइँचो यो वर्ष अलिकति कम भएको जस्तो यहाँले महसुस गर्नुभएको छ कि छैन?
अलिकति महसुस छ, एकदमै महसुस छ। एकदम भिडभाड हुन्थ्यो, अहिले यो वर्ष एकदमै कम छ र आज पनि अझै कमै देखिरहेको छु मैले पनि।
र यो साउनमा हामी आउँछौँ, स्नान गर्छौँ। अहिले देवघाट क्षेत्रले सुरक्षा पनि अलिकति बलियो पारेको छ, ठाउँ ठाउँमा स्नान गर्ने ठाउँमा एउटा घेरो बनाएको छ होइन।
हजुर,
अझ बढी दर्शक, अझ बढी भक्तालु श्रोताहरूलाई यहाँ ल्याउनको लागि चाहिँ के गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
गर्न त अब ठिकै हो, के गर्नु अब अलिकति समितिहरूले पनि सुधार गर्ने, अलि राम्रो सुरक्षित ठाउँ बनाइदिने, नुहाउँदाखेरि अब बग्छन् भनेर केही सुरक्षित अझै अरूहरू पनि बनाइदिने, सबै कुरा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
र यति बेला तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिरहनु भएको छ कालिका एचडी मार्फत, उहाँलाई के भन्न चाहनुहुन्छ?
एकदमै कालिका एचडी मार्फतलाई एकदम धन्यवाद दिन चाहन्छु, अलिकति बोल्ने मौका दिनुभयो त्यसको।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर, हामी श्रद्धालु भक्तजनहरूको कुराकानी यहाँ माझ राखिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी। हामी यति बेला पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। विभिन्न श्रद्धालु भक्तालु जनसँगको कुराकानी यहाँहरूले हेरिरहनु भएको छ। यसै क्रममा एकजना श्रद्धालु भक्तालु जोडी मेरो साथमा हुनुहुन्छ, उहाँसँगको कुराकानी राख्दैछु। नमस्कार।
हजुर नमस्कार, बोलबम।
हजुर नमस्कार, यहाँको शुभ नाम
नमस्कार,
मेरो सन्ध्या रायमाझी।
अनि यहाँको शुभ नाम, कुन ठाउँबाट आउनुभयो?
सुमन रायमाझी।
हामी यहीँ सिनेरी टोल।
अनि यो साउन महिनामा हरियो लुगा लगाएर आउनु भएको छ। महिलाहरूले विशेष गरी हरियो लुगा, हरियो चुडा अनि मेहेन्दीहरू लगाउने गर्छन्। खासमा यो किन लाउँछन् जस्तो लाग्छ यहाँलाई?
यस्तो यो अब आफ्नो विश्वास पनि हो एक त, आफ्नो भनौँ न श्रीमान छोराछोरीको राम्रो होस्, राम्रो होइन, त्यसको लागि लाइन्छ।
र यो साउनको महिमा धेरै नै छ। तपाईँ पनि आउनु भएको छ टाढाबाट यहाँ साउनमा भगवानको पूजा गर्नको लागि। खासमा यो साउनको सोमबारको महिमा के छ जस्तो लाग्छ तपाईँलाई?
खास यस्तो लाग्छ कि मलाई, जहाँसम्म लाग्छ यो हरियो चुरा पोते पूजा आजा गर्नाले आफ्नो छोराछोरीको श्रीमानको घर परिवारमा राम्रो हुन्छ भनेर नै यसो गरिन्छ जस्तो लाग्छ।
र यति बेला तपाईँलाई कालिका एचडीबाट लाखौँ लाख दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर यही भन्न चाहन्छु, अब साउन महिनामा व्रत बस्नाले चोखो मनले केही गर्नाले केही हुन्छ, आफ्नो फ्यामिलीहरूमा बच्चाहरूमा श्रीमानहरूमा राम्रो हुन्छ। अब यही व्रत बस्नुपर्छ, म यही नै चाहन्छु। नुहाइधुवाइ गर्ने, पूजाआजा गर्ने, यही नै हो।
र तपाईँले पनि चिताउनुभएका मनका सम्पूर्ण कुराहरू पुरा होस्, हामी पनि यही नै कामना गर्छौँ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
हजुर, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कालिका एचडी। श्रद्धालु भक्तजनहरूसँगको कुराकानी हामीले यहाँहरू माझमा जोडिरहेका छौँ। यसै क्रममा एकजना श्रद्धालु भक्तजन मेरो साथमा हुनुहुन्छ, उहाँसँगको कुराकानी म यति बेला राख्दैछु। स्वागत छ तपाईँलाई कालिका एचडीमा।
हजुर धन्यवाद।
यहाँको शुभ नाम,
मेरो नाम प्रतिमा रुवाली।
कहाँबाट आउनुभयो होला?
म यता भण्डारा पिप्ले 2बाट।
र यति बेला देवघाटमा आउनु भएको छ, बिहानै हिँड्नुभयो कि हिजो राति नै आइपुग्नु भयो?
होइन, हामी त बिहानै हिँडेको, बिहान 5 बजे नै उठेर हिँड्यौँ अनि यतिखेर आइपुग्यौँ। कति बज्यो अहिले?
अनि नुहाई धुवाई पूजाआजा सबै भइसक्यो।
सबै भइसक्यो।
अनि यो पहेँलो लुगा हरियो चुरा महिलाहरूले लाउने गर्छन् विशेष गरेर यो साउनको महिनामा, यसको महिमा के छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। यसको महिमा चाहिँ अब खास भन्नुपर्दा त श्रीमानको लामो आयुको लागि खास लगाइन्छ। त्यही माथि पनि मेरो मम्मी, अब हाम्रो पहिला पहिला मम्मीले मम्मीको मम्मीले यही लगाउनु भयो। अब यसमा धार्मिक आस्था छ नि त, अनि त्यसपछि त्यही फलो गर्दै आएको हो।
अनि यो साउनको सोमबार व्रत बस्नाले श्रीमानको लामो आयु हुन्छ होइन, अनि अविवाहिताहरूले व्रत बस्नाले राम्रो पति पाइन्छ भन्छन्। यो साउनको महिमा धेरै नै छ, यहाँलाई के छ जस्तो लाग्छ?
मलाई त एकदम यो साउनको विश्वास लाग्छ कि यो साउन भन्ने बित्तिकै एकदम रङ्गीचङ्गी हरियाली रातो पहेँलो हुन्छ होइन। त्यसपछि शिव भगवान्को पनि म एकदम ठुलो भक्त हो।
ठुलो भक्त हुनुहुन्छ
अनि मलाई एकदम विश्वास लाग्छ शिवजीले आँटेको कुरा पुऱ्याइदिनुहुन्छ। पहेँलो रङ्गीचङ्गीमा एकदम विश्वास लाग्छ कि मलाई एकदम फास्टिङ भयो।
र एकदमै राम्री पनि देख्नु भएको छ तपाईँ यो कपडामा, राधे राधे लेखेको यो वस्त्रमा एकदम राम्री पनि देख्नु भएको छ।
धन्यवाद हजुरलाई पनि धेरै राम्रो देखियो।
र सधैँभरि यसै गरी नै तपाईँको हरेक मनोकाङ्क्षा भगवान् शिवले पुरा गरून्, हामी कालिका एचडी परिवार यही नै यहाँ कामना गर्छौँ। यति बेला लाखौँ लाख दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैजनालाई धार्मिक आस्था मान्नुपर्छ, धर्मप्रति विश्वास गर्नुपर्छ, सबैजनाले विश्वास गर्नुपर्छ। पहिल्यैदेखिबाट चलिआएको हो, यसलाई फलो गर्दै जानुपर्छ। आफूले गर्ने अनि आफ्नो बच्चाहरूलाई पनि त्यही पछि सिकाउने, त्यही हो।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद हजुरलाई।
हजुर, तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी। श्रद्धालु भक्तजनहरूसँगको कुराकानी हामीले यति बेला राखिरहेका छौँ र फेरि पनि म कुराकानी गर्दैछु अर्को एउटा श्रद्धालु भक्तजनसँग। नमस्कार यहाँहरू सबैजनालाई कालिका एचडी परिवारको तर्फबाट। यहाँहरू कहाँबाट आउनुभयो होला?
हामी भण्डाराबाट।
भण्डाराबाट। यति बेला यहाँ पूजा गरिरहनु भएको छ शिवको लिङ्ग सम्झेर यो ढुङ्गालाई होइन, हामीले जेलाई भगवान् सम्झिन्छौँ त्यही नै भगवान् हो वास्तविक। र यति बेला यहाँहरू सबैजनाको नाम म सोध्छु। यहाँको शुभ नाम?
विमला दनाई।
यहाँको शुभ नाम?
अम्बिका थपलिया।
यहाँको शुभ नाम?
सावित्री उप्रेती।
अनि यहाँको नि?
दिपा दुवाडी।
यो साउन महिनाको महिमाको बारेमा यहाँलाई थाहा भए जति हामीलाई भनिदिनुहोस् न।
साउन महिनामा अब शिवजीलाई
विशेष सम्झिने गरिन्छ
सम्झिने गरेको छ घर परिवार शिवजीलाई, मालिकलाई।
साउनै त हो नि शिवको महिना, बोलबम जाने, शिवलाई पूजा गर्ने, पहेँलो हरियो चुरा पोते लगाएर
श्रीमानको लामो आयुको लागि।
आयुको लागि। हजुर।
र पक्कै पनि यहाँहरू सबैजनाको श्रीमानको लामो आयु होस् र यहाँहरूले चिताउनु भएका सम्पूर्ण इच्छाहरू पुरा होस्, हामी यही नै कामना गर्छौँ देवघाट धाममा आएर यहाँहरूको लागि। यहाँहरू सबैजनालाई धन्यवाद, हामीसँग कुराकानी गरिदिनु भयो। हस् त, धन्यवाद। हजुर, हामी यति बेला पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। विभिन्न श्रद्धालु भक्तजनहरूसँगको कुराकानी हामीले यहाँहरू माझमा जोडिरहेका छौँ। फेरि पनि अर्को श्रद्धालु भक्तजनहरूसँगको कुराकानी हामी यहाँ माझ राख्नेछौँ। कालिका एचडी हेर्दै गर्नुहोला। हजुर, यति बेला हामी एक जोडी श्रद्धालु भक्तजनसँगको कुराकानी यहाँहरू माझमा राखिरहेका छौँ। नमस्कार।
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 हजुर, यहाँको शुभ नाम?
मेरो नाम
घनकुमारी।
घनकुमारी मेरो।
अनि यहाँको शुभ नाम?
नुरदेव।
कहाँबाट आउनुभयो यहाँहरू दुईजना?
हामी टाढीबाट।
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 हजुर हजुर हजुर।
यो साउन महिनाको सोमबारमा स्नान गर्ने होइन, पहेँलो वस्त्र धारण गर्ने, भगवान शिवको पूजा गर्ने, यो शिवको स्मरण गर्ने।
शिवलाई सम्झिने, शिवको स्मरण गर्ने।
हजुर, यसको महिमा चाहिँ के छ जस्तो लाग्छ, किन गरिन्छ शिवको स्मरण?
हामीलाई सबै अब
यो अब जसले हिन्दू धर्म मान्छ, हिन्दू धर्म संस्कार अनुसार यो यति बेला चाहिँ साउन महिनाको सोमबारमा भगवान्को हाम्रो गङ्गा यो सप्तगण्डकी मिसिएको छ नुहाइ स्नान गरेर यहाँ भएका शिवजी विष्णु जन मठ मन्दिरमा जल चढाउँदै गयो भने हाम्रो सबै
हजुर हजुर हुन्छ। हाम्रो परिवार राम्रो हुँदै जान्छ कि भन्ने आस्था गरे हाम्रो परिवारको अहिले
आस्था, एउटा आस्था राखेर यसको आस्थाले आइयो।
आजको यो देवघाट धामको चारैतिर हेर्दा यहाँलाई कस्तो महसुस भइरहेछ?
छ। हजुर एकदम रमाइलो महसुस, अब आनन्द भयो, चलपल बेसै रहेछ बहिनी।
रमाइलो छ, ठिकै छ। अब धार्मिक मान्छे
अब हामी खुसी छौँ यो कुराले।
र यहाँहरू सधैँभरि यसै गरी खुसी हुनुहोला, हाम्रो यही नै कामना।
हस् हस् हजुर हस्। हामी फुलोस् फलोस्, राम्रो होस्, हामी एकदम
यो अलि फुलोस् फलोस् राम्रो हुँदै जाओस्, यसले राम्रो सबैको जनताको सम्म पुगोस्, घर घर पुगिसकोस् भन्न चाहन्छु।
पुगोस्, त्यही भन्न चाहन्छु म पनि। हजुर ल हस् हस्।
हजुर, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँ हेर्दै हुनुहुन्छ कालिका एचडी र एकजना श्रद्धालु भक्तजन फेरि पनि मेरो साथमा हुनुहुन्छ, उहाँसँग कुराकानी राख्दैछु। नमस्कार, स्वागत छ तपाईँलाई कालिका एचडीमा।
नमस्कार। हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम,
मेरो लोकनाथ गौतम, भनपा 11बाट।
कहाँबाट आउनुभयो होला? देवघाट क्षेत्रको आजको वस्तुस्थितिको बारेमा के भन्न चाहनुहुन्छ?
यो साउनको सोमबारको महिमा हो। शिवजीको व्रत उपासना गर्ने, पहेँलो वस्त्र लाएर बेलपत्रहरू शिवलिङ्गमा चढाउने, जलहरू चढाउने। यो साउन महिनामा न्याएर त्यो नराम्रो कुराहरू नखाने, यो चाहिँ हाम्रो शास्त्रले एउटा चाहिँ विधानमा लेखेको हुनाले हामी चाहिँ मनुष्यको चोला लिएपछि एउटा केही गर्नुपर्छ। मनुष्य भएर एकचोटि मर्नुपर्छ। मर्ने भनेपछि यो धर्म भन्ने एउटा आस्था एउटा मान्छेमा हुनुपर्छ र साउन महिनाको ठुलो महिमा पनि छ शिवजीको।
सुरक्षा व्यवस्था कस्तो गरेको छ यति बेला देवघाट व्यवस्थापन समितिले?
धेरै राम्रो लाग्छ। तपाईँको ट्राफिकहरू अनि यताउता सबै कुरो पुलिसहरू ठाउँ ठाउँमा, कहीँ मान्छेलाई कहीँ गाह्रो चाहिँ मैले देखिनँ। एकदम सहज रूपमा आइरहेका छन्, आइजाइ भइरहेछ।
श्रद्धालु भक्तजनहरूको अलिकति कमी भएको महसुस गर्नु भएको छ कि यो वर्ष कस्तो छ?
यो वर्ष अलिकति चाडा सोमबारले गर्दा नि मलमासले गर्दा अलिकति फालेको केही केही कम छन्, भए पनि एकदम मनमा जान्ने र बुझ्ने मान्छेलाई सोमबारको व्रत साउन महिनाको लागि चाहिँ अहिले त बिहानी पख भयो, अझै पनि 10-11 बजीतिर मान्छे आउँदैछन्, त्यसले गर्दा भिडै नहुन्छ होला।
र यति बेला लाखौँ लाख दर्शकहरूले यहाँलाई हेरिरहनु भएको छ कालिका एचडी मार्फत, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैलाई सोमबारको महिमा राख्नु होला, सकेसम्म यो आस्था राखेर भगवानको नाम लिनुहोस् भन्नु। त्यही।
हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
हजुर, कालिका एचडी यति बेला हेरिरहनु भएको छ। श्रद्धालु भक्तजनहरूसँगको कुराकानी हामीले यहाँहरू माझमा जोडिरहेका छौँ र फेरि पनि एकजना श्रद्धालु भक्तजन हुनुहुन्छ मेरो साथमा, उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो सन्दर्भ गौतम।
सन्दर्भजी, कहाँबाट आउनुभयो?
हजुर, म देवघाट निवासी।
देवघाट निवासी। अनि देवघाट क्षेत्रमा तपाईँ देवघाट निवासी भएको भएर सोध्न मन लागिहाल्यो मलाई, हामीले यहाँ सानो सानो एकदमै दुधे बालकहरू देखिरहेका छौँ जुन माग्ने क्रममा आफ्नो आमासँग हुनुहुन्छ। यसलाई देवघाट व्यवस्थापन समितिले के गर्नुपर्ने अथवा कतै नमिलेको जस्तो यहाँलाई महसुस भएको छैन?
एकदम नमिलेको महसुस भइरहेको छ। सर्वप्रथम त संस्कार भनेको आफ्नो आमा बुवाले गर्भबाट सिकाएर आउनुपर्ने कुरा हो। संस्कार भन्ने कुरो बालकले केही थाहा हुँदैन, बुवा आमाले नै सिकाउनु पर्ने कुरा हो। पहिला सुरुमा आफ्नो बुवा आमाबाट नसिकिसकेपछि बालकहरूले आखिर गर्ने नै भयो होइन। हामी यहाँ मात्र होइन, विभिन्न तीर्थस्थलमा धेरै बालकहरू देख्छौँ यसरी नै लावारिस अवस्थामा बाटो बाटोमा परिरहेको। त्यो पनि नभएर अब एउटा क्षेत्र विकास समितिले पनि हेर्नुपर्ने मुख्य पाटो बनेको छ यो कुरा। क्षेत्र विकास समिति आजभन्दा 10-12 वर्ष अगाडिको कुरा पनि यस्तै थियो होइन। जुन दिन म देवघाट आश्रममा पढ्न भनेर आएँ त्यो दिनदेखि नै आजसम्म लिएर कुनै अन्तर आएको छैन। चाहे जुनसुकै क्षेत्र विकास समितिका अध्यक्ष चाहे जो नै बनेर आउनुहोस् होइन, उहाँहरूले चाहिँ एकचोटि यो राम्रोसित हेरिदिनु पर्ने भन्ने भइरहेको।
र यहाँ अध्ययन पनि गर्नुहुन्छ र यहाँको अध्ययनको बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर। अब सर्वप्रथम त संस्कृत पढ्न भनेर म काठमाडौँबाट आएँ। काठमाडौँबाट आउँदाखेरि अहिले मेरो शास्त्री सकियो, अध्ययन निरन्तर चलिरहेको छ।
र हामीले पनि देखिरहेका छौँ, यहाँ कुराकानी पनि सुनिरहेका छौँ, गत वर्षभन्दा यो वर्ष देवघाटमा भक्तजनहरूको अलिकति घुइँचो कम छ, कारण के हो जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त मान्छेहरूप्रति अहिले के छ, धार्मिक आस्थाहरू कम हुँदै गइरहेका छन्। हिजो आज बुद्धिज्म क्रिस्चियनिटीले धेरै मार्केटमा धेरै वृद्धि गरिरहेका छन्। त्यो कारणले गर्दा पनि आज जति पनि हिन्दू धर्मावलम्बीहरू छन् तिनीहरू बिस्तारै घट्दो क्रममा छन्। र अर्को कुरो भनेको धर्मनिरपेक्षता, जुन खुद सरकारले नै हाम्रो नेपाल धर्मनिरपेक्षता बनाइदिएको छ, त्यसले गर्दा पनि मानिसहरूको मनसपटलमा के भरिएको छ भने हामी धर्म त गर्छौँ तर कुन धर्म गर्दा के हुन्छ भन्ने आस्था नबुझेको कारणले गर्दा आज हाम्रो यो हिन्दू धर्ममा यस्तो समस्याहरू देखा परिरहेका छन्।
र यति बेला लाखौँ लाख दर्शकले तपाईँलाई हेरिरहनु भएको छ कालिका एचडी मार्फत, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँलाई के भन्छु भने मैले सबैजनाले धर्मकर्म गर्नुपर्छ, राम्ररी धर्म गर्ने होला, अनि धर्ममा आस्था राख्दै गर्नुपर्छ, किनकि हामी पनि भगवान्कै पुत्र हौँ भन्ने शास्त्र तथा पुराणमा लेखिएको छ। त्यसैले म के भन्छु भने धर्मकर्म राम्ररी गर्ने होला। हस्, धन्यवाद।
हजुर, राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ, तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद।
हजुर, हामी यति बेला कालिका एचडीको साथमा रहेका छौँ। पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी, विभिन्न श्रद्धालु भक्तजनहरूसँगको कुराकानी तपाईँले हेरिरहनु भएको छ। एकजना भक्तजन फेरि पनि मेरो साथमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्दछु। स्वागत छ तपाईँलाई कालिका एचडीमा।
हजुर नमस्कार, रेखा भण्डारी,
दिदीको शुभ नाम? कहाँबाट आउनुभयो होला?
म भरतपुर 10बाट।
पूजा गर्दै हुनुहुन्छ शिवजीको शिवलिङ्गमा। मैले यति बेला अलिकति थोरै यहाँलाई थोरै प्रश्न राख्दैछु। यो शिवलिङ्गमा पूजा गर्ने साउन महिनामा यसको महिमा के छ जस्तो लाग्छ तपाईँलाई?
महिमा त खासै थाहा छैन होइन, तर एउटा के हो भने पतिव्रता महिलाले चाहिँ यो साउनको सोमबार चाहिँ बार्छन् र साउनको सोमबार चाहिँ अब आफ्नो पतिको लागि जस्तो अब विवाहित आइमाईहरूले चाहिँ अब यो व्रत राख्दाखेरि चाहिँ राम्रो हुन्छ, घर परिवारमा सुख शान्ति हुन्छ भनेर चाहिँ हामीहरू व्रत बसिन्छ।
र यो स्नान गरेर अब यति बेला पूजा गर्दै हुनुहुन्छ, साउनको महिमाको बारेमा पनि यहाँले भन्नुभयो। अनि विशेष गरेर यो देवघाट क्षेत्रमा स्नान गर्नको लागि यतापट्टि साइडमा के सुरक्षाहरू राखिदिए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यहाँ चाहिँ अब जस्तो अब खुल्ला छ होइन, अब यहाँ जस्तो मान्छेहरू पनि आउनुहुन्छ र हाम्रो सामान चाहिँ अब सुरक्षित खासै हुँदैन, त्यसैले हामीले चाहिँ हाम्रो सामानको आफै सुरक्षित गर्नुपर्छ। र यहाँ चाहिँ खास गरी भने प्रहरीहरूको यसो सुविधा राखिदिए चाहिँ हरेक महिला हरेक पुरुषहरूलाई चाहिँ जे होस् आफ्नो सामानको सुरक्षा आफै गर्नुपर्ने हुन्थेन।
र यति बेला कालिका एचडीबाट तपाईँलाई लाखौँ लाख दर्शकहरूले हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई यो साउनको सोमबारको चाहिँ जय बोलबम।
र तपाईँले पनि इच्छा आकाङ्क्षाहरू जे बोकेर आउनु भएको छ सबै इच्छाहरू यहाँको पुरा होस्, हामी यही नै कामना गर्छौँ र हामीसँग कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।
स्वागत छ तपाईँलाई कालिका एचडीमा।
Thank you.
तपाईँको शुभ नाम?
विनिता शर्मा।
यहीँ देवघाटमै बस्नुहुन्छ?
हजुर।
व्यापार व्यवसाय कस्तो चलिरहेको छ?
व्यापार व्यवसाय पहिलाको सोमबारमा चाहिँ राम्रै चलेको थियो होइन, आज चाहिँ मान्छेहरू त्यति धेरै आएको पनि छैन पहिला जस्तो, जस व्यापार अलि ठिकै छ, धेरै राम्रो छैन।
अनि मान्छेहरूको उपस्थिति, श्रद्धालु भक्तजनहरूको उपस्थिति किन कम भएको त यो सोमबार जस्तो लाग्छ?
अब यो सोमबार हल्ला चाहिँ अब बन्द भयो अरे भन्ने हल्ला पनि छ होइन, अब त्यति चाहिँ मलाई थाहा भएन, बन्द भएको कारणले पनि होला। अब पहिला चाहिँ मान्छेहरू ठिकै आएको थियो, अब ग्रहण पनि भ्याइयो, ग्रहण भएपछि झनै मान्छे आउनु पर्ने ठाउँमा झनै कम आइरहेछन्।
अनि तपाईँले चाहिँ व्रत बस्नु भएको छ कि छैन?
छु।
अनि यो साउनमा व्रत बस्नाले हरियो चुरा होइन पहेँलो कपडा लाउनाले राम्रो श्रीमान पाउँछ भन्छन्, तपाईँले चाहिँ किन यो व्रत बस्नु भएको?
अब मैले चाहिँ वास्तव भनेर श्रीमान पाउनुको लागि चाहिँ होइन, त्यो पनि पाउन त पर्यो, तर पनि श्रीमान पाउनुको लागि चाहिँ होइन होइन।
त्यो पनि त पाउनु पर्यो नि होइन र?
अब व्रत बस्नु त अब साउनमा हरियो चुरा लाउनाले, अब यो व्रत बस्नाले हुन त पुण्य पाइन्छ, भगवान् शिवजीले आशीर्वाद दिनुहुन्छ, अब राम्रो बुढा श्रीमान पाइन्छ पनि भन्छन्। तर म चाहिँ अब मेरो अब प्रगति होस्, राम्रो पढाइ होस् भन्ने उद्देश्यले बसेको।
अनि आज चाहिँ व्यापार व्यवसायमै व्यस्त हुनुहुन्छ कि आज क्याम्पस पनि जानु छ?
क्याम्पसमा अब यो साल मेरो चाहिँ एससी हो, 10 क्लासमा हो म बल्ल, त्यही भएर आज म व्यापार व्यवसायमै हुन्छु।
र तपाईँलाई धेरै धेरै धन्यवाद कालिका एचडीसँग कुराकानी गरिदिनु भयो।
Thank you.
लाखौँ लाख दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यो श्रावण महिना भनेको एकदमै इम्पोर्टेन्ट महिना हो होइन। श्रावण महिनामा शिवजीको पनि अब हामीले आशीर्वाद प्राप्त गर्छौँ, त्यही भएर चाहिँ घर बसेर चाहिँ केही हुँदैन, घरमा आउनुहोस्, पूजापाठ गर्नुहोस्, घाटमा आएर देवघाटको तीर्थस्थलमा घुम्नुहोस्, देवघाट कस्तो रहेको छ, कस्तो खालको तीर्थस्थल हो, सबै अवलोकन गर्नुहोस् र राम्रोसँग पूजा पाठ गरेर घर जानुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
हामी पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। तपाईँ कालिका एचडी हेरिरहनु भएको छ। यति बेला श्रद्धालु भक्तजन र त्यस्तै गरी हाम्रो सञ्चार क्षेत्रकी एकदमै उदाउँदो तारा हामीसँग म्याडम हुनुहुन्छ, मुना म्याडम, उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई कालिका एचडीमा।
नमस्कार, धन्यवाद।
भर्खरै आउनुभयो जस्तो लाग्यो मलाई त।
हजुर, म त बिहानै हो। हाम्रो यहाँ बोलबम कार्यक्रम चलिराखेको छ देवघाट प्रतिष्ठान महायोबाट, र म चाहिँ बिहानै आएको हो। मैले हरेक सोमबार एकादशी व्रत राख्ने गर्छु।
यो व्रत बस्नाले पहेँलो वस्त्र अनि हरियो चुडा लाउनु भएको छ म्याडमले पनि, यसको विशेषता, यसको महत्त्व चाहिँ के हो जस्तो लाग्छ?
अनि यसको त धेरै महत्त्व छ। यो जुन पहेँलो वस्त्रले हामीलाई एउटा पवित्र शुद्ध बनाइन्छ भने अब हामीले धर्म व्रत राख्नाले हाम्रो अब आफ्ना सन्तानहरू पुस्ताहरूलाई नै एकदम शान्ति मिल्ने अनि आफ्ना सन्तानहरूलाई सुख प्राप्ति हुने, आफ्नो प्रगति मार्गमा बढ्न सक्ने यस्ता धार्मिक कुराहरूले हामी यसरी व्रत बसेका छौँ।
र यहाँले जुन इच्छाले व्रत बस्नु भएको छ अवश्य पनि त्यो इच्छा पुरा होस्, हामी यही नै कामना गर्छौँ। र यति बेला लाखौँ लाख दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद बहिनी। अब यो हाम्रो जुन हाम्रो संस्कार, हाम्रो धार्मिक संस्कार हो, यसलाई नटुटाउँ। हाम्रो यो लोप हुँदै गएको छ। यो संस्कारलाई हामी यस्तै गरी हरेक सोमबार एकादशी हाम्रो जुन चाडपर्व हो हामीले टुटाउने होइन, मनाउँदै जानुपर्छ र हाम्रा सन्तानहरूलाई पनि यसको जुन ज्ञानहरू हामीले दिँदै जानुपर्छ। हस् त, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नानी।
हामी पवित्र तीर्थस्थल देवघाट क्षेत्रमा रहेका छौँ। श्रद्धालु भक्तजनहरूसँगको कुराकानी यहाँहरूमाझ हामीले प्रस्तुत गरिसकेका छौँ र यहाँ एकदमै रमणीय छ। यहाँको मौसमको बारेमा यहाँलाई जानकारी गराउनु पर्दा यहाँहरू सबैजना सक्नुहुन्छ, स्वस्थ हुनुहुन्छ, सम्भव छ भने अवश्य पनि यो क्षेत्रमा आउनुहोला, धर्मकर्म कमाउनुहोला भन्ने कामना सँगसँगै यति बेला कालिका एचडी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म करिश्मा थापा पनि बिदा हुन्छु। हवस् त, नमस्कार, बोलबम।